साहित़्य अकादमी युवा पुरस्कार 2019 को घोषणा पछि हाम्रा संवाददाता सञ्जय निरौलाले सम्मानित कवि कर्ण विरहलाई लिएको अन्तर्वार्ता यस प्रकार छ।
अहिले विशेष हामीसँग यस वर्ष 2019 को हालै हिजो मात्र घोषणा भएको साहित़्य अकादमी पुरस्कारको युवा साहित़्य अकादमी प्रापक कवि कर्ण विरह हुनुहुन्छ र उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। र कर्णजी, यहाँलाई हामी च्यानलमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
र विशेष तपाईँलाई कस्तो महसुस भइरहेको छ यो साहित़्य अकादमी पुरस्कार पाउनुभयो, घोषणा सुन्नुभयो?
अब युवाहरूको निम्ति सबभन्दा ठुलो पुरस्कार भनेको अहिले भारतमा यही छ है, साहित़्य अकादमी युवा पुरस्कार। खुसी अब पुरै लागेकै हुन्छ, लाग्छ, त्यो स्वाभाविक नै हो र म एकदमै खुसी छु।
हजुर, भनेपछि खुसी हुनुहुन्छ यो?
हजुर, एकदमै।
हजुर। अनि यो जुन चाहिँ अब तपाईँको साहित़्य अकादमीको अहिलेसम्मको यात्रा रह्यो नि, साहित़्य यात्रा है, तपाईँको अलिकति त्यो पनि भनिदिनुहोस्।
साहित़्य यात्रा अब धेरै सानो उमेरदेखि नै लेखिएको हो, मतलब दशौं कक्षातिर हुँदाखेरि नै लेख्न सुरु गरेर 2010देखि चाहिँ कृति प्रकाशन पनि गर्दै आएको हो र मेरो 2010देखि नै यो अकाडेमी अवार्डको लागि चाहिँ नोमिनेट भइरहेको। मैले किताब चाहिँ त्यति बेलादेखि नै जब शब्द सम्मेलन निक्लियो त्यो शब्द सम्मेलनदेखि नै मैले किताबहरू चाहिँ पठाउँदै गइरहेको थिएँ र यसपालि चाहिँ चर्किएको भुइँ जुन मेरो 2014मा छापिएको कविता सङ्ग्रह थियो, त्यसलाई चाहिँ यस पुरस्कारको निम्ति चयन भए हुँदाखेरि चाहिँ मलाई भन्दा पनि मेरो कविताहरूलाई चाहिँ एउटा राम्रो मूल्याङ्कन भएको महसुस चाहिँ भइरहेको छ अहिले।
भनेपछि यो चर्किएको भुइँ है, यो कस्तो के विधा हो, अलिकति कस्तो प्रकारको कविता लेख्नुभएको छ?
चर्किएको भुइँ चाहिँ कविता सङ्ग्रह हो।
हजुर।
विशेष योभन्दा अगाडि चाहिँ शब्द सम्मेलनपछि मेरो भावभाव भन्नेमा एउटा कविता सङ्ग्रह थियो, जसमा चाहिँ मैले विशेष श्रृङ्खला कविताहरू लेख्ने कोसिस गरेको छु। त्यहाँदेखि यता चर्किएको भुइँमा चाहिँ हाम्रो विशेष त अब दार्जिलिङको जुन भारतीय नेपालीहरूको जुन स्थिति छ, जुन आर्थिक राजनैतिक जुन विपन्नता, जुन त्यो विशृङ्खलताहरू छ, त्यहीमाथि नै कविताहरू लेख्ने र कवितालाई अलिक सहज ढङ्गमा प्रस्तुत गर्ने, अलिक कलात्मक बिम्बात्मक तर सहज भाषामा चाहिँ लेख्न सक्ने एउटा त्यो माध्यम चाहिँ मैले बनाउनु खोजेर नै त्यहाँको प्राय कवितालाई मैले सरल भाषामा नै लेख्ने कोसिस चाहिँ गरेको छु।
हजुर, भनेपछि यो जुन चाहिँ अब त्यहाँबाट पछाडिको यात्रा पनि साहित्यिक यात्राहरू अहिले कन्टिन्यू छ।
हजुर, त्यसपछि यता चाहिँ अलिकति मेरो ग्याप भयो, मतलब मैले 2010देखि चाहिँ प्रत्येक वर्ष नै कृतिहरू प्रकाशन गर्दै आइरहेको थिएँ। जस्तै 10मा एउटा कृति भयो शब्द सम्मेलन फर्स्ट कविता सङ्ग्रह, त्यसपछि मैले गजल 11मा, 12मा रुबाई सङ्ग्रह पनि थियो संयुक्त रूपमा मैले महेश दाहालसँग, त्यसपछि फेरि 13मा भावभाव र 14मा चर्किएको भुइँ, त्यसपछि 15, 16, 17, 18 चाहिँ मैले केही गर्नु सकिनँ, मतलब कृति प्रकाशन गर्न सकिनँ र अलिक समय लिएर कविताहरू लेखिरहने कामहरू चाहिँ भइरह्यो र त्यही अलिकति समयमा लगाएर गरेको कविताहरू, केही कविताहरूलाई चाहिँ मैले भर्खरै मात्र 2019को सुरुवातमा डियर डोरेमन भन्ने कविता सङ्ग्रह चाहिँ प्रकाशनमा ल्याएको छु। त्यसबाहेक अन्य अलिअलि यताउता कथाहरू पनि कोही बेला अलिअलि लेख्ने, गद्यहरू पनि अलिअलि लेख्ने कामहरू चाहिँ भइरहेको छ।
भनेपछि यही अब चर्किएको भुइँमाथि नै कुरा गरौँ है। चर्किए र तपाईँलाई चाहिँ अब जस्तो तपाईँले अहिलेसम्म यत्रो प्रकाशित गर्नुभयो, त्यो कृतिहरू सधैँ पनि साहित़्य अकादमीको लागि गइरहेको थियो भन्ने कुरा पनि गर्नुभयो र चर्किएको भुइँ नै चाहिँ किन रोजियो होला तपाईँको आफ्नो एउटा अनुभवमा चाहिँ?
हजुर हजुर। खासमा चाहिँ मलाई के लाग्छ भने योभन्दा अगाडि जुन मेरो भावभाव आयो, शब्द सम्मेलनहरू जुन प्रतियोगितामा गयो, प्रतियोगिता नै भनौँ, त्यति बेला मभन्दा उत्कृष्ट युवा सर्जकहरू थिए, जस्तै मनोज बोगटीले पाउनुभयो, सञ्जीव छेत्रीले पाउनुभयो, सुरज धड्कनले पाउनुभयो, उहाँहरू शरण मुस्कानले पाउनुभयो, छुदेन कामीले पाउनुभयो। उहाँहरूको अगाडि म वास्तवमा उहाँहरू मभन्दा बेटर हुनुहुन्छ, राम्रो हुनुहुन्छ र नै उहाँहरूले त्यो पुरस्कार पाउने उहाँहरूको जुन समय नै थियो। अहिले आएर मैले चाहिँ ठिक टाइममै पुरस्कार पाएँ जस्तो लागिरहेको छ, किनभने अहिले मलाई के लाग्छ भने मेरो जुन अग्रजहरू हुनुहुन्छ, जो एकदमै उत्कृष्ट साहित्य लेख्ने युवाहरू हुनुहुन्छ, उहाँहरू पुरस्कृत भइसक्नु भएको छ र उहाँहरू भइसकेर मैले पाउँदाखेरि चाहिँ मलाई एउटा आनन्दबोध पनि भइरहेको छ। र यो चर्किएको भुइँले पाउनुको कारण चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि 2014मा निक्लेकोले गर्दा यो अन्तिम वर्ष थियो मेरो। अर्को पालिदेखि चर्किएको भुइँलाई पुरस्कारको निम्ति त्यो समावेश गर्न सकिँदैन थियो, त्यसको समय सकिसकेको थियो। त्यो भएर पनि होला सायद यसपालि एउटा कुरा चाहिँ त्यो होला। अर्को त अब जुन मेरो जुरी मेम्बरहरू हुनुहुन्थ्यो र ग्राउन्ड लिस्ट तयार गर्नेहरू जति पनि हुनुहुन्थ्यो, उहाँहरूले सायद कविता मन पराउनु भयो होला, उहाँहरूले त्यही हिसाबले नै सायद चयन गर्नुभयो होला जस्तो लागिरहेको छ।
भनेपछि तपाईँ कविता लेख्दै हुनुहुन्छ अघि, अब युवा पिँढीहरू पनि यो क्षेत्रमा आइराख्नु भएको छ है, विशेष उहाँहरूलाई पनि अब तपाईँ एउटा परिपक्व कविको रूपमा के भन्नुहुन्छ?
युवाहरू अब अहिले त युवाहरू एकदमै सशक्त कविता लेख्ने युवाहरू छन्, एकदमै राम्रो, सबभन्दा खुसीको कुरा पनि हो यो, किनभने एकदमै युवाहरूले इन्ट्रेस्ट देखाइरहेका छन्।
हजुर हजुर।
विशेष हाम्रो भारतीय नेपाली साहित्यमा चाहिँ कविता विधामा, आख्यानमा पनि अहिले अब राम्रो कामहरू भइरहेको छ, तर कविता विधामा नयाँ पिँढीहरू आइरहेको यो एकदमै राम्रो एउटा वातावरण सृजना भइरहेछ। र हाम्रो कमी कमजोरी भनेको चाहिँ हाम्रो बिक्री विक्रेता जुन हाम्रो साहित्यिक कृतिहरू पाठकसम्म पुर्याउने माध्यमहरू चाहिँ कम भइरहेको अवस्था छ। केही योजनाहरू पनि चलिरहेकै छ अहिले, तर पनि त्यो पाठकसम्म पुर्याउने कामहरू चाहिँ अझै गर्नु सके र नयाँ पिँढीहरूले पनि यसरी नै हौसला लिएर, यसरी नै जोस लिएर अन्य विभिन्न त्यो माध्यमहरूमा नभुलेर चाहिँ कविता लेखनमा, साहित्य जस्तो गम्भीर विधाहरूमा पनि यसरी रुचि राखेर अघि आए चाहिँ धेरै राम्रो समाज भोलि गएर निर्माण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र नयाँ युवा भाइ बहिनीहरूलाई म एकदमै माया गर्छु। उहाँहरूलाई म यही भन्न चाहन्छु कि काम गर्नुहोस्, लेख्नुहोस्, समय निकालेर अध्ययन गर्नुहोस् भन्न चाहन्छु।
विशेष नि अर्को कुरा है, कतिजना चाहिँ के भने अब यो साहित्यमा सृजना चाहिँ एउटा पुरस्कारको लागि मात्रै गरिरहेको पनि हामी सायद कतिजना त्यो खालको मतलब कन्ट्रोभर्सियल कुराहरू पनि आइरहेको हुन्छ होइन। अब र तपाईँको तर अहिलेसम्म त्यस्तो हामीले कुनै एङ्गलमा पनि देख्नु पाइएको छैन, तपाईँले कुनै पनि पुरस्कार यो भएन त्यो भएन भन्ने भन्नुभएको छैन। र उहाँहरूलाई पनि अब तपाईँ एउटा यो पटकको पुरस्कार प्रापक हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने मैले कहिले पनि लेख्दाखेरि त्यो पुरस्कार कसैले पनि लेख्दैन होला सायद पुरस्कार सोचेर, तर मलाई चाहिँ के हुन्थ्यो भने मलाई पाठकले धेरै माया गर्नुहुन्छ, मलाई त्यति नै मेरो लागि पर्याप्त भइरहेको अवस्था हो।
हजुर।
मलाई पाठकहरूले जुन माया गर्नुहुन्छ, उहाँहरूले जुन हौसला दिनुहुन्छ, जुन प्रेरणा दिनुहुन्छ, त्यो नै मेरो लागि सफिसियन्ट थियो। मैले लेख्नुको औचित्य मलाई पुरा भइरहेको छ, मैले अझै काम गर्नुपर्छ र मैले जे काम गर्छु त्यसको सराहनीय उनीहरूले जुन मेरो त्यो एप्रिसिएट गरिरहनु भएको छ जस्तो लागिरहेको थियो। त्यसले गर्दा मैले त्यस्तो पुरस्कारहरूप्रति त्यस्तो ध्यानहरू दिइनँ। तर पुरस्कार भनेको पुरस्कार नै हो, त्यो पनि साहित़्य अकादमी भनेको भारत सरकारले दिने एकदमै विशिष्ट पुरस्कार हो र यो विशिष्ट पुरस्कारको गरिमा कायम राख्नुको निम्ति पनि यो पुरस्कार जब कसैलाई प्रदान गरिन्छ भने सहर्ष स्वीकार्ने त कुरा आउँछै आउँछ। र मलाई पनि यो पुरस्कार पाउँदाखेरि चाहिँ यति मलाई त्यो पुरस्कार अलग्गै चुप्प लागेर दिएको भए त त्यस्तो महत्त्व लाग्थेन होला, तर जब हिजो पुरस्कार घोषणा भएदेखि यता मलाई जति कलहरू आइरहेको छ, जति मलाई बधाईहरू आइरहेको छ, त्योहरू सबै देख्दाखेरि चाहिँ मलाई लागिरहेछ कि मैले केही काम गरेको थिएछु र यसको राम्रो खालको एउटा मूल्याङ्कन भएछ भन्ने त्यो लागिरहेको छ।
र अन्तमा अघि अब यो पुरस्कार घोषणा भइसक्यो, अब यसको केही तपाईँले कसैलाई श्रेय दिनु चाहनुहुन्छ के कस्तो छ?
मेन चाहिँ यो किताब जुन प्रकाशनमा ल्याएको छ मिरप प्रकाशन बतासे दार्जिलिङको एउटा ठुलो गुण छ।
हजुर
र त्यति मात्रै नभएर त्यति बेला मिरप प्रकाशनको पनि अलिकति अब त्यस्तै स्थिति भएकोले गर्दा मलाई त्यति बेला धेरैजनाले मलाई आर्थिक सहयोगहरू पनि गर्नुभएको छ किताब प्रकाशन गर्नको निम्ति, र विशेष त उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र त्यो किताब निक्लिएपछि किताबको रिभ्यूहरू, समालोचनाहरू विभिन्न पत्र पत्रिकामा, विभिन्न पुस्तकहरूमा पनि लेखिदिनु भएको छ। भारतभरिका यता दार्जिलिङ, सिक्किम, आसामतिरबाट पनि धेरैजना समालोचकहरूले किताबमा त्यो कामहरू गरिदिनु भएको छ र उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि जतिवटा पनि संस्थाहरू छ जसले मलाई बोलाएर किताबमाथि बोल्ने, चर्चा गर्ने, कविताहरू वाचन गर्ने यो मौकाहरू दिनुभयो, उहाँहरू पनि सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर। र अन्तमा विशेष पाठकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई म धन्यवाद एउटा छुटिएको छ विभिन्न पत्रकारहरू, विभिन्न सोसियल मिडिया, विभिन्न अनलाइन पोर्टल, टिभी च्यानलहरू, उहाँहरू सम्पूर्णले मेरो जुन समाचारहरू अहिले प्रकाशनहरू गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने सम्पूर्ण श्रोताहरूलाई कि यो खुसी हामी सबैको खुसी हो। यो पुरस्कार मैले मात्र पाएको होइन, हामी सबैले पाएको पुरस्कार हो। विशेष हामी युवा सर्जकहरूले यो पाउने एउटा जुन हाम्रो अधिकार छ त्यो हामीले ग्रहण गरेका हौँ र हामी सबैजना यसमा खुसी हुनुपर्छ र यो खुसी म तपाईँहरू सबैसँग साझा गर्न चाहन्छु।
हुन्छ, विशेष समय दिनुभयो, धन्यवाद।
धन्यवाद।